नमस्कार दर्शकबिनहरू, तपाईहरु हेर्दै हुनुहुन्छ रोचक खबर नेपालमा। आदरणीय दर्शकबिनहरू, यतिखेर तपाईलाई एउटा ताजा अपडेट लिएर आएका छौँ। भारतका गृहमन्त्री अमित शाहमाथि किन प्रतिबन्ध लगायो त अमेरिकाले, यो विषयमा तपाईहरु समाचार हेर्न चाहनुहुन्छ भने यो भिडियो पुरा हेरेर साथ दिनुहोला। र दर्शकबिनहरू, तपाईलाई एउटा कुरा के जानकारी गराउँदछु भने यो भिडियोमा तपाईहरु टेक्नोलोजी, साइन्स र टेक्नोलोजीका कुराहरू र समाचार र मनोरञ्जन तथा सबै कुराहरूलाई मिलाएर मात्र यो भिडियो ल्याउने गरेका छौँ। यदि तपाईहरुले केही त्यस्तो किसिमको सुझाव सल्लाह दिन चाहनुहुन्छ भने हाम्रो इमेलमा पनि तपाई गर्न सक्नुहुन्छ र तपाई आफ्नो अथवा कमेन्ट पनि गर्न सक्नुहुन्छ।
नमस्कार दर्शकबिनहरू, यतिखेर हेर्दै हुनुहुन्छ रोचक खबर नेपालमा ताजा खबर र ताजा समाचार र तपाईहरूलाई हामीले प्रत्येक दिन नयाँ नयाँ भिडियो तथा मनोरञ्जन। भारतमा अमेरिकी सङ्घीय आयोगले भारतीय गृहमन्त्री अमित शाह र सरकार नेतृत्वमाथि प्रतिबन्ध लगाउन माग गरेको छ। भारतीय लोकसभा सोमबारमा नागरिकता विधेयक पारित गरेको थियो र यो राज्यसभामा पेश गरिँदैछ। यो नागरिकता विधेयक पारित गरेको भन्दै अमेरिका आक्रोशित भएको हो। धार्मिक स्वतन्त्रतामाथि अन्तर्राष्ट्रिय रूपमा प्रहार गरेको भन्दै भारतीय गृहमन्त्री अमित शाहलाई आरोप लगाउँदै तत्काल यो विधेयक फिर्ता लिनुपर्ने सङ्घीय अमेरिकी आयोगको दावी छ। गृहमन्त्री अमित शाहलाई तत्काल प्रतिबन्ध लगाउन माग गरेको छ। बङ्गलादेश, अफगानिस्तान र पाकिस्तान नागरिकता विधेयकमा धार्मिक रूपमा पीडित भई सन् 2014 डिसेम्बर 31 सम्म भारत पुगेका जैन, बौद्ध, पारसी, इसाई, सिख र हिन्दू धर्मावलम्बीलाई भारतीय नागरिकता दिन सकिने प्रावधानमा लेखिएको छ। यदि यो विधेयक पारित भयो भने, दुवै सदनबाट पारित भयो भने अमित शाह र गृहमन्त्री र सरकार प्रमुख दुवैलाई प्रतिबन्ध लगाउनुपर्छ भन्दै सङ्घीय अमेरिकी आयोगले कडा शब्दमा भन्दै आएको छ। यो विधेयक भारतीय जनता पार्टी भाजपा सरकारले ल्याएको हुनाले यो विधेयकको विरोध गर्दै विपक्षी दल काङ्ग्रेस, तृणमूल काङ्ग्रेस, बहुजन समाजवादी पार्टी अफ वामपन्थी दलले विरोध जनाएका छन्। ती दलहरूले बङ्गलादेश, पाकिस्तान र अफगानिस्तानबाट भारत आएका मुस्लिम धर्मावलम्बीलाई पनि भारतीय नागरिकता दिनुपर्छ भन्दै आफ्नो माग राख्दै आएका छन्। हिन्दूवादी सङ्गठन राजनीति गर्दै आएको शिवसेना भने यो विधेयकको बारेमा केही बोलेको छैन। अमेरिकी सरकारलाई नीति निर्माणमा सहयोग गर्दै आएको सङ्घीय अमेरिकी आयोग त्यहाँको राष्ट्रपति, काङ्ग्रेस र विदेश मन्त्रीलाई नीति बनाउन सिफारिस गर्दै आएको सङ्गठन हो। भारतका लागि प्रतिनिधि युएका ओगो स्तोतेलले नयाँ आएको विधेयकमा भेदभाव गर्न नहुने माग समेत राखेको छ। गृहमन्त्री अमित शाह र सरकारलाई प्रतिबन्ध लगाउने बारे भारतले भने विरोध जनाएको छ। यस्तो माग गर्नु हास्यास्पद मात्र भएको र लाजमर्दो भन्दै भारतले आफ्नो प्रतिक्रिया दिएको हो र यो क्षेत्रमा अधिकार नभएको भन्दै यो क्षेत्रको बारेमा नबोल्न पनि स्पष्ट पारेको छ।